सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ, अनुसन्धानकर्ता, विद्यार्थी तथा सम्बन्धित सरोकारवाला निकायहरूको उल्लेख्य सहभागिता रहने अपेक्षा गरिएको छ। कार्यक्रमको व्यवस्थापन नेपाल भेटनरी एसोसिएसन लुम्बिनी प्रदेशले गर्नेछ। साथै एनबिए लुम्बिनीकै संयोजनमा सम्मेलनको पूर्व सन्ध्या 2081, सरी, 2082 12 महिना 26 गते दिउँसो एक्स्ट्रा टेक अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालभरिका भेटनेरियनहरूबीच मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता आयोजना गरिनेछ। सम्मेलनमा पशु सेवा विभागका तर्फबाट समग्र पशुपन्छी क्षेत्रको वर्तमान अवस्था तथा आगामी कार्यदिशा सम्बन्धी बृहत नीतिगत प्रस्तुति रहनेछ। साथै सम्मेलनको आधिकारिक वेबसाइटमा उल्लेख गरिएका विभिन्न क्षेत्र तथा थिम अनुसारका कार्यपत्रहरू प्रस्तुत गरिनेछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित विज्ञहरूद्वारा विशेष प्रस्तुतिहरू राखिने कार्यक्रम रहेको छ। विभिन्न देशका प्रतिष्ठित विज्ञहरूले पशु स्वास्थ्य, वन हेल्थ, महामारी नियन्त्रण, खाद्य सुरक्षा, जलवायु परिवर्तन तथा नवीन प्रविधि सम्बन्धी विषयहरूमा आफ्नो प्रस्तुति दिने कार्यक्रम तय गरिएको छ। आमन्त्रित वक्ताहरूको विस्तृत नामावली तथा सत्रगत कार्यक्रम तालिका आधिकारिक वेबसाइट, हाम्रो नेपाल भेटनरी एसोसिएसनको यो भेटकनको लागि आधिकारिक वेबसाइट रहेको छ www.vetcon2026.org, यसमा प्रकाशन गरिएको छ। सम्मेलनका प्रमुख आकर्षणहरूमा प्राविधिक सत्रहरू, अनुसन्धान प्रस्तुतिहरू, प्यानल छलफल तथा अनुभव आदान प्रदान कार्यक्रमहरू समावेश गरिएको छ। 150 भन्दा बढी अनुसन्धान पत्र प्रस्तुत हुने, 7 भन्दा बढी देशका प्रतिनिधिहरूको सहभागिता रहने तथा 15 भन्दा बढी अन्तर्राष्ट्रिय आमन्त्रित वक्ताहरूले आफ्नो धारणा राख्ने कार्यक्रम रहेको छ। यस सम्मेलनमा पशुपन्छी क्षेत्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा प्राविधिक क्षेत्रमा गर्नुपर्ने सुधार, नीतिगत सुदृढीकरण तथा नयाँ गठन हुने सरकारलाई आवश्यक नीतिगत सुझाव प्रदान गर्ने विषयमा व्यापक छलफल हुने व्यवस्था गरिएको छ। साथै अर्थतन्त्र र रोजगारीको प्रमुख आधारको रूपमा रहेको पशुपन्छी क्षेत्रमा विद्यमान समस्या, चुनौती तथा सुधारका उपायहरूबारे विस्तृत बहस गरिनेछ। विद्यार्थीहरूको क्षमता विकासलाई प्रोत्साहन गर्न स्टुडेन्ट पोस्टर प्रतियोगिता आयोजना गरिएको छ, जसमा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिने व्यवस्था गरिएको छ।